नमस्कार, कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको सडकमा गुड्ने करिब 6 लाख सवारी साधनको 1.5% यात्रुहरू साइकलमा सवार हुने तथ्याङ्कले देखाउँछ। काठमाडौँ भौगोलिक अवस्था, बनावट र जलवायुका आधारले पनि पैदल यात्रुका लागि र साइकल यात्रुका लागि उपयुक्त मानिन्छ। पछिल्लो समय ललितपुर महानगरपालिकाले साइकल यात्रुहरूलाई लक्षित गरेर साइकल लेन निर्माण गरिरहेको छ। यो कतिको प्रभावकारी छ र यसको महत्त्व के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामी साइकल यात्रुहरूसँग र सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। यो साइकल लेन निर्माण भइरहेको छ हैन काठमाडौँ उपत्यकामा भने साइकल लेन निर्माण भइसकेपछि तपाईहरूका लागि कतिको सहज भइरहेको छ?
त्यो त धेरै नै सहज कुरा हो, सुरक्षित ट्र्याक पाउँछ होइन। त्यो भएपछि सुरक्षाको महसुस हुन्छ। अब तैपनि अरू अब साइकल लेन चाहिँ त्यति सुरक्षित चाहिँ छैन, अरूबाट चाहिँ अतिक्रमण छ क्या। अब जस्तै साइकल लेनमा त साइकलको लागि मात्रै एउटा आरक्षण हो नि त, तर त्यसमा त मोटरसाइकल पनि हिँडेछ, कार पनि हिँडेछ, त्यो साइड च्यापिदिएर हिँडेछ होइन। त्यो अति नै राम्रो हो त्यो लेन साइकललाई आरक्षित हुनु चाहिँ, तर त्यो चाहिँ सुरक्षित चाहिँ छैन, अरूबाट अतिक्रमित छ क्या। अब मोटरसाइकलबाट अरू भेहिकल्सहरूबाट ठुलो गाडीहरूबाट चाहिँ अतिक्रमण हुनु चाहिँ दुःखको कुरा हो। यो जुन प्रयोजनको लागि साइकलको लेन छुट्याएको थियो नि, त्यो चाहिँ छैन। अब हेर्नुहुन्छ साइकल त्यहाँ छ, अब त्यहाँ अरू साइकलले चाहिँ ठाउँ पाएको हुँदैन। तर त्यो
अझै साइकल लेन निर्माण भइसकेपछि एक प्रकारले राम्रो आयोजना भनिन्छ यसलाई हैन।
हजुर
अब यो साइकल लेनको ठाउँमा अरू गाडी भेहिकलहरूले चाहिँ अब पार्किङहरू गरिदिने हैन, सडक कतिपय ठाउँमा बिग्रिएको अवस्था पनि छ, यसले गर्दा चाहिँ के कस्तो समस्याहरू आइरहन्छ?
हजुर हजुर, त्यो त अति नै समस्या छ हजुर। अब यस्तो महानगर जस्तो ठाउँमा नि यस्तो छ भने अब अन्य दुर्गम क्षेत्रमा झन् कस्तो होला। यही उपत्यकाभित्रको भ्याली भित्रकै अरू नगरपालिकाहरू छन् नि, तिनीहरूमा पनि एकदम दयनीय अवस्था छ।
यो साइकल लेन निर्माण भइरहेको छ, साइकल लेन निर्माण भइसकेपछि साइकल यात्रुहरूका लागि कतिको सहज भएको छ?
साइकल अब सर्वप्रथम त यो साइकल लेन जुन सडकमा निर्माण गर्यो हाम्रो ललितपुर नगरपालिका र प्रमुख र लगायत परिवारहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। जुन यो अलि अब सुविधा त भएको हो साइकल चढ्नेहरूको लागि जस्तै मलाई हैन, तर के छ भनेदेखि यो मोटरको भिडभाडले मोटरसाइकलहरूले त्यो साइकल लेन पनि नाग्न आउने कि एउटा त्यसले एउटा चाहिँ बाधा भइराखेको छ। अन्यथा त यो साइकल लेन चाहिँ अनिवार्य राख्नुपर्छ, किनभने अब एकातिर प्रदूषण हुने हैन, वायु प्रदूषण अब यही मोटरसाइकलहरूको धुवाँहरूले नै बढी हुने, अब हेर्दाखेरि नै बाटो काट्नै डर लाग्दो छ। त्यो हिसाबले पनि प्रदूषणको हिसाबले पनि यो साइकल लेन चाहिँ अब साइकल चढ्नेहरूलाई बढी बढावा पनि हुन्छ, सुरक्षित पनि हुन्छ। त्यो हिसाबले साइकल लेन चाहिँ धेरै राम्रो के।
अब जस्तो सडकमा अरू बेला पनि साइकल चलि नै रहने, गुडी नै रहने हो होइन, तर साइकल लेन नै बनाउनु पर्ने आवश्यक के थियो होला, यसको महत्त्व कस्तो देख्नुभयो?
साइकल लेन अब एउटा त साइकल चढ्नेहरूको लागि एउटा सुरक्षित बाटो भयो, आफ्नो पक्का बाटो भयो। अब मोटरसाइकलहरू यो बसहरू यिनीहरूलाई त अब ठुलो बाटो भइहाल्यो। अब यो साना अब यो रिक्सा चलाउनेहरू भयो हैन, त्यस्तै अब ठेलगाडा चलाउने मान्छेहरूलाई पनि भयो। यो सर्वसाधारण मान्छेलाई चाहिँ यो साइकल चाहिँ चढ्नु अति आवश्यक पनि छ, त्यसको लागि सुरक्षित बाटो पनि चाहिन्छ। त्यो हिसाबले साइकल लेन चाहिँ अनिवार्य आवश्यकै छ है।
हामीले सडकमा हेर्दाखेरि भनौँ न अब यो साइकल लेन भनेर छुट्याइसकेपछि त्यो ठाउँहरूमा गाडी पार्किङ गरिदिने होइन, जस्तो कसैले पसलहरू निर्माण गरिरहेको छ भने त्यहाँ सामानहरू राखिदिने, पुनर्निर्माणका सामानहरू राखिदिने, यस्ता समस्या पनि आइरहेका छन्। यसले गर्दा तपाईँहरूलाई के कस्तो समस्या आइरहन्छ?
होइन, यसले बाधा भएछ के, यसले के बाधा भएछ भने नि अब मोटरसाइकल पार्किङ जस्तो पनि गरिरहेछ कहीँ कहीँ होइन। अब जस्तै कुमारपाटीमै भयो होइन, अब यहाँ पनि भयो। अनि त्यो राखिएपछि हामी त यसो अलिक घुमेर जानु पर्यो नि। त्यो घुमेर यसरी जाँदाखेरि त्यो मोटरसाइकलहरू सट्ट आइदिने कि, अनि त्यसो आइदिँदाखेरि कहिलेकाहीँ जोड्न सक्ने सम्भावना धेरै छ। अनि कहिलेकाहीँ मोटर आइदिने, यस्तो हुँदाखेरि त्यो यसो घुम्दाखेरि पछाडिबाट सट्ट आएको हुन्छ, थाहा हुँदैन होइन। त्यसले एउटा चाहिँ जोखिम चाहिँ त्यो पनि भएको छ त्यो। त्यस कारण वास्तवमा साइकल लेन भएको ठाउँमा त्यो पार्किङ गराउनु हुँदैन। साइकल लेनभन्दा अलि पर या त भित्र होइन, साइकल लेनलाई भित्र राखेर त्यसलाई अलि बाहिर राखेर त्यसो गर्यो भनेदेखि, पार्किङ गर्यो भने त्यो पनि राम्रै हुन्छ।
साइकल लेन निर्माणले यहाँ खुसी हुनुहुन्छ?
म त खुसी छु, किनभने अब म अहिलेसम्म साइकल चढेकै हिँडेको मान्छे होइन। अहिले म अब 71 वर्ष भइसक्यो पुग्यो होइन चढिराखेको। म फेरि अब हरसिद्धि स्कुलको पुरानो हेड सर पनि हो म होइन, हरसिद्धि उच्च माविको पुरानो अध्यापक, पूर्व पुरानो अध्यापक हो म। त्यस कारण मलाई त यो साइकल लेन खुसी पनि छ, मैले चाहेको पनि हो होइन। तर नगरपालिकाले बनायो, मलाई नगरपालिकालाई त्यसै कारण पनि धन्यवाद दिन चाहन्छौँ होइन। यो हुनुपर्ने यहाँ मात्र होइन, नगरमा मात्र होइन, गाउँघरमा पनि। त्यो भयो भने के हुन्छ भने साइकल चढ्ने मान्छे गाउँघरमा त अझ धेरै अनिवार्य आवश्यक छ। त्यो साइकल लेन भयो भने त्यहाँबाट त मान्छेहरू जान्छ नि साइकलबाट होइन, हरेक सानो सानो कामहरू लिएर पनि जान सकिन्छ। त्यो भएको हुनाले पनि सबै ठाउँमा यो जब बाटो ठुलो गराउँछ त्यो बेलामा साइकल लेन चाहिन्छ नि, नत्र त जानै अप्ठ्यारो हुने कि। यो अब नभएको ठाउँमा काठमाडौँमा छैन होइन। अब काठमाडौँ त्यत्रो ठुलो राजधानीको क्षेत्र भएर पनि यो साइकल लेन राखेको छैन। अब त्यहाँ जाँदाखेरि त अब हामीले कहाँ जाउँ कहाँ जाउँ हुन्छ कि, छेउछेउबाट जाँदा पनि आफ्नो होइन होइन, अब त्यही ठिक नआउने।
Thank you so much, धन्यवाद।
त्यस कारण धेरै खुसी छ। ल यहाँहरूलाई पनि धन्यवाद छ।
जस्तो यो साइकल लेनको निर्माण भइरहेको छ, कतिपय ठाउँमा बनि पनि सकेका छन् होइन। साइकल लेन बनिसकेपछि तपाईँ साइकल यात्रुहरूलाई साइकल चलाउन कतिको सहज भएको छ?
साइकल चलाउनु सहज भइरहेछ, तर यो साइकल चलाउने ठाउँतिर पार्क गऱ्यो भने चाहिँ गाह्रो भइरहेछ चलाउनु।
साइकल लेनमा चाहिँ अरू जस्तो साइकल बाइकहरू होइन, अनि त्यसपछि गाडीहरू पार्किङ गरिदिँदा चाहिँ साइकल यात्रुहरूलाई समस्या आएको हो।
हजुर, त्यही भन्नुपर्छ।
यो साइकल लेन चाहिँ कतिको प्रभावकारी रहन्छ होला, कतिको भनौँ न यसले कतिको सफलता पाउँछ जस्तो लाग्छ?
यो राम्रो योजना हो, आफूलाई कम्फर्टेबल लाग्छ चलाउन, त्यही रमाइलो। अब जहाँ पुग्न नि हिँडिरहनु पर्दैन, सजिलो हुन्छ, सहज हुन्छ।
Thank you.
यो बनाएको त अब धेरै राम्रो छ, धेरै सजिलो पनि छ होइन। अलि पहिला अब यस्तो नभएकोले अलिकति डिस्टर्ब पनि हुन्थ्यो गाडीको, यता साइकल यात्रालाई अलिकति गाह्रो पनि हुन्थ्यो, ठुलो ठुलो गाडी च्यापेर हिँड्ने अलिकति डिस्टर्ब हुन्थ्यो। अहिले एकदम सजिलो भएको छ।
यो साइकल लेन बनाइरहँदाखेरि अब एक प्रकारले साइकल लेनहरूका साइकल यात्रुहरूका लागि सहज भएको छ भने साइकल लेनमा गाडी पार्किङ गरिदिने जस्ता समस्याहरू पनि आइरहेका छन् होइन। यो समस्याले गर्दाखेरि तपाईँहरूलाई कस्तो अप्ठ्यारो भइरहेको छ?
पार्किङ गर्नलाई त अब एउटा त अब साइकलको पार्किङ त कोही पनि छैन, जहाँ राखे पनि ठाउँमा अब अरूले पनि डिस्टर्ब हुन्छ होइन। साइकल एउटा समस्या अलिकति साइडमा केही त्यस्तो पार्किङ जस्तो बनाइदियो भने धेरै सुविधा हुन्छ, धेरै राम्रो हुन्छ, सजिलो पनि हुन्छ। अरूले
यो योजना चाहिँ भविष्यमा भनौँ न कतिको प्रभावकारी रहन्छ जस्तो लाग्छ यहाँलाई?
राम्रै यो योजना त राम्रै रहन्छ, राम्रै रहन्छ।
Thank you.
हजुर।
यो साइकल लेन निर्माण भइसकेपछि साइकल यात्रुहरूका लागि कतिको सहज भएको छ?
धेरै नै राम्रो भइरहेको छ अहिले। अब त्यही हो, अहिले यस्तै बाटो जामहरू भइहाल्यो भने नि अब हामीले सामानहरू पुऱ्याउनको लागि अब जताबाट पनि लिएर हिँड्न पाइयो, त्यही भएको कारणले गर्दा राम्रै भइरहेछ। अब अरू बाइकहरू स्कुटीमा भन्दा त्यस्तै सजिलो भइरहेछ।
साइकल लेन निर्माण भइसक्दाखेरि भनौँ न साइकल यात्रुहरूले के कस्ता समस्याहरू पनि भोग्नु परिरहेको छ या छैन?
समस्याहरू अब धेरै भोग्नुपर्ने हुन्छ। अब कुनै बेलामा अब मान्छेहरूलाई अप्ठ्यारो परेको बेलामा नि होइन, अब कुनै बेला हस्पिटल जानुपर्दा अब मलाई यस्तो यस्तो भयो, मलाई गाडी पाएन, यति बेला मलाई पुर्याइदिनु न भन्यो भने नि अब पुर्याइदिनु पर्ने अवस्था हुन्छ। मैले पनि पुर्याएको छु, मैले दुई तिनचोटि यहीँ पाटन हस्पिटलमा पनि मान्छे छोडिदिएको छु। त्यस्तै।
जस्तै साइकल लेन भनौँ न, सडकको साइडको भागलाई साइकल लेन भनेर बनाइसकेपछि सडकको साइड साइडमा पार्किङ गरिदिने समस्याहरू आइरहन्छ होइन? साइडमा अब गाडीहरूले पार्किङ गरिदिँदाखेरि त साइकल यात्रुहरूलाई समस्या हुने भयो नि होइन? यो समस्यालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब हामी चाहिँ अब साइडलाई अब साइकललाई अब साइड लगाइराख्नु पऱ्यो भने नि हामी अब होइन त्यो अब जुन अब गाडीहरू छिर्ने बाटो हेरेर त्यता राख्ने गर्छु, साइड लगाएर राख्ने गर्छु होइन। अब त्यस्तै हो।
यो साइकल लेनको योजना भनौँ न कतिको प्रभावकारी हुन्छ जस्तो लाग्छ यहाँलाई?
त्यति धेरै अब सक्सेस त अब अलिअलि हल्का फुल्का भन्नु।
यो ललितपुर महानगरपालिकामा साइकल लेन निर्माण भइरहेको छ होइन, यो कुन कुन ठाउँमा निर्माण भयो र यसको लागि बजेट हामीले कति छुट्याइएको छ?
धन्यवाद प्रश्नको लागि। ललितपुर महानगरपालिकाले उपत्यकाभित्र सर्वप्रथम एउटा साइकल सिटी क्याम्पेनको रूपमा चाहिँ यो साइकल प्रोजेक्ट अगाडि बढाएको छ र यसको चाहिँ नि कन्सेप्ट बिल्डर चाहिँ नि हाम्रो अहिलेको वर्तमान नगर प्रमुख चिरीबाबु महर्जन हुनुहुन्छ। अब यो कुन कन्सेप्टमा आधारित छ भन्दा महानगर भइसकेपछि यसका सर्टेन कम्पोनेन्टहरू चाहिँ स्मार्ट सिटीको अवधारणा अनुसार जानुपर्छ र यो राष्ट्रिय योजना आयोगले सेट गरेको SDG 2030 लाई लक्ष्य गरेर हामीले स्मार्ट सिटीका डिफ्रेन्ट कम्पोनेन्टहरू चाहिँ अहिले महानगरमा चाहिँ ललितपुरमा यो हामी प्रोजेक्टहरू काम गरिराखेका छौँ। त्यसमध्ये एउटा साइकल लेन एउटा अभियान हो। म कम्पोनेन्ट वाइज भन्नुपर्दाखेरि हामीले साइकल लेन लगायत स्मार्ट स्ट्रिट ल्याम्पहरू, CC camera along the road, हामीले ग्रिन एन्ड ब्लू प्रोजेक्ट भनेको हामीले हरियाली पार्कहरू, पोखरीहरूको संरक्षण, त्यस्तै गरी यो ग्रिन सिटी भनेर हामीले सडकहरू चाहिँ अहिले गुणस्तरयुक्त सडकहरू र सडकहरूलाई निर्माण भइसकेपछि 2-3 वर्षसम्म हामीले सडक कटिङ गर्न नदिने पोलिसी पनि छ र बिफोर that हामीले सबै यो लाइन एजेन्सीसँग सम्पर्क गरेर युटिलिटीहरूलाई चाहिँ व्यवस्थापन गरेर मात्रै सडक पिच गर्ने गरेका छौँ। त्यस्तै गरी स्ट्रिट यो ट्राफिक लाइटहरू र यो हाम्रो अहिले MTMP plan छ, म्युनिसिपल ट्रान्सपोर्ट म्यानेजमेन्ट प्लान, त्यो अन्तर्गत कुन सडकलाई भित्री सडकहरूमा पनि वान वे गर्ने कि टु वे गर्ने, अनि सिटी कोरमा चाहिँ वान वे गर्ने, पार्किङहरू कहाँ कहाँ गर्ने, यो प्लानहरूमा चाहिँ हामी अहिले एउटा स्मार्ट सिटी कम्पोनेन्टमा अगाडि बढिरहेका छौँ। त्यसमध्ये अहिले म पार्टिकुलरली चाहिँ साइकल लेनको विषयमा कुरा गर्न चाहन्छु, जुन तपाईँहरूले प्रश्न गर्दै हुनुहुन्छ। साइकल लेनको अभियान के हो भने हाम्रो सडक एउटा मिक्स्ड ट्राफिकमा आधारित छ। अहिले जति पनि अर्बन रोडमा चाहिँ सडकहरू काठमाडौँ भ्यालीमा बनेका छन् त्यो चाहिँ मिक्स्ड ट्राफिकमा आधारित छ। त्यसैले यसमा साइकल पनि कुट्छ, कार पनि कुट्छ, ट्रकहरू पनि गुडेको छ, होइन बाइकहरू टु व्हिलर उडेको छ। त्यसैले मिक्स ट्राफिकको कन्सेप्टमा बनेको हुनाले र यो बिल्टअप भइसकेको हुनाले हामीसँग अहिले यसलाई साइकल लेनको छुट्टै चौडा एरिया लिएर साइकल लेन निर्माण गर्ने अवस्था छैन, किन यो नयाँ प्लानिङ होइन, यो एक्जिस्टिङ रोडमा निर्माण गर्नुपर्ने अवस्था हो। भने अर्कोतर्फ साइकल चढ्नेहरू दिनानुदिन बढिरहेकै छ। हामीले साइकल लेन नबनाए पनि साइकल चढ्नेहरू चढिराख्नु भएकै छ। उहाँहरूको सेफ्टीको कुरा एकातिर छँदैछ, अर्को कुरा चाहिँ साइकल रोक्न हामी सक्दैनौँ भने साइकल सिटीलाई साइकल लेन इम्प्रुभ गर्नुको विकल्प देखिँदैन र साइकल लेन निर्माण गरिरहँदाखेरि यो हामीले एउटा चाहिँ नि इन्भाइरोमेन्टल सिटी, स्मार्ट सिटी बनाउनलाई प्रमोट गरेको चाहिँ एउटा सूचकको रूपमा पनि देखिन्छ। यी सबै कुरामा आधारित भएर हामीले यो प्रोजेक्टलाई अगाडि बढाउँदा गत आर्थिक वर्षमा हामीले करिब करिब 22 किलोमिटर साइकल लेनहरू बनाएका छौँ। यो साइकल लेन चाहिँ नि सेयर सिस्टमको छ। यो डेडिकेटेड भनेको चाहिँ त्यो साइकलको लागि मात्रै नछुट्याएर सेयर भनेको अब किनभने हामीले अहिले बनिरहेको सडकमा त्यसमा अरूले पनि सेयर गर्नु पाउँछ। जतिखेर साइकल चलिरहेको हुँदैन, साइकल चल्दाखेरि फर्स्ट सेफ्टी राइट चाहिँ साइकललाई दिनुपर्छ। त्यो अब अहिले हाम्रो नगर प्रमुखज्यूले त्यसको कानुन पनि ल्याउँदै हुनुहुन्छ, सेफ्टी राइट फर्स्ट भनेर साइकल राइडरलाई। र त्यसपछि चाहिँ नि अब साइकल नचलेको अवस्थामा अरू गाडीहरूले पनि त्यहाँ चाहिँ नि प्रयोग गर्न सक्छन्। र यो आर्थिक वर्षमा हामीले करिब करिब चाहिँ 35 किलोमिटर साइकल लेन बनाइसकेका छौँ। अब यो तपाईँले यो महानगरपालिकाको मेन कुपन्डोलदेखि जावलाखेल हुँदै लगनखेलसम्म तपाईँ देख्नुहुन्छ। त्यस्तै गरी लगनखेलबाट हामी मङ्गल बजार आएका छौँ होइन। त्यस्तै गरी भनिमण्डल सडकदेखि लिएर होइन, अब पुल्चोकदेखि मङ्गल बजारको एरिया, धेरै भित्री सडकहरू र चाहिँ नि यो मेजर रोडहरूमा हामीले साइकल लेन बनाएका छौँ। त्यसै गरी अहिले रिङ रोडमा चाहिँ नि बनाउन सकिन्छ कि भनेर हामीले सडक विभागसँग समन्वय गर्दैछौँ भने एउटा साइकल सिटी सोसाइटीले त्यसको चाहिँ टेक्निकल सोसियल स्टडी गरिराखेको छ, फिजिबिलिटीको कुरा छ। अब त्यसमा केही चुनौतीहरू छन् होइन, अब त्यो फिजिबल भएन भने गर्न सकिँदैन, यदि फिजिबिलिटी छ भने त्यसको चाहिँ नि कहाँनिर कसरी हुन्छ त्यो हेरी अध्ययन भइरहेको छ। र अहिले पनि यो फेरि हामी साइकल लेनलाई अगाडि बढाउँदैछौँ। यो हामीसित एउटा मास्टर प्लान छ, त्यो प्लान अन्तर्गत यो आर्थिक वर्षमा पनि हामी अगाडि बढाउँदै क्रममा छौँ। त्यसको डिजाइन एस्टिमेट भएर अब टेन्डर हुनुपर्छ। अब यो भनिरहँदाखेरि यसका केही चुनौतीहरू पनि छन्। म चुनौतीको विषयमा पनि केही कुराहरू गर्न चाहन्छु। चुनौती इन the sense, बनिसकेको सडकमा साइकल लेन बनाउनु आफैमा चुनौतीपूर्ण छ र सडक विभागले यो सडक चाहिँ नि 8 मिटरभन्दा चौडा सडकहरू सडक विभागको क्षेत्राधिकारमा पर्छ र सडक विभागले चाहिँ यसमा चाहिँ यो हामीले साइकल लेन बनाउनलाई एकदमै उहाँहरू चाहिँ आउट अफ the box आएर चाहिँ सोच बनाउनु भएको छैन र अलिकति परम्परागत सोचमा चाहिँ उहाँहरूले खुलेर यसलाई सपोर्ट गर्न सक्नु भएको छैन। तैपनि हामीले उहाँहरूलाई कन्भिन्स गर्न खोजिरहेछौँ। त्यस्तै गरी सडकले चाहिँ बनिरहेको सतह, सडकको सतहमाथि ओभरले गरिदिँदाखेरि बनेको सबै साइकल लेनको हाम्रा होइन यो हाम्रो यो रङको अङ्कित चाहिँ नि साइकलको लेनको चाहिँ सेपरेटरहरू चाहिँ यो डिलिट भएको अवस्था छ।
सर, यो जस्तो भनौँ न साइकल लेन बनिरहँदाखेरि यसका लागि हामीले बजेट कति छुट्याएका थियौँ?
गत यो बजेट धेरै छैन। गत वर्ष हामीले त्यही 35 लाख खर्च गऱ्यौँ भने यसपटक पनि त्यही हामी 33 लाख जति खर्च भएको छ। टेन्डर गर्दाखेरि यो 30-40% बिलो जान्छ।
जस्तो यो साइकल लेन भनेर जुन लाइन नै हामीले छुट्याइसकेपछि होइन, अब काठमाडौँमा त स्मार्ट पार्किङ को पनि भनौँ न अवधारणा ल्याइएको थियो, खासै प्रभावकारी देखिएन होइन, बनिरहेको पनि छ पक्कै पनि, तर यो स्मार्ट पार्किङ पनि नबनिरहेको अवस्थामा चाहिँ अब यो साइकल लेनको जुन भित्र लेन रहेको हुन्छ त्यसमा पनि मानिसहरूले पार्किङ गरिदिने जस्ता यस्ता समस्याहरू झेल्दै आइरहेका छौँ। अब त्यो साइकल चल्ने लेनमा चाहिँ पार्किङ गरिदिन थालिसकेपछि साइकल लेनको कतिको प्रभावकारी रह्यो?
एक्ज्याक्टली त्यो पनि एउटा चुनौती हो कि साइकल लेन भएको ठाउँमा गएर गाडी पार्किङ गरिदिएको छ। अब यो के अरे चलिरहेको सवारी साधनले चाहिँ त्यहाँ चाहिँ प्यासेन्जरहरू होइन ओह्राल्ने उकाल्ने गरेको अवस्थामा साइकल राइडरहरूलाई चाहिँ सेफ्टी देखिँदैन। यही कुरालाई लिएर हामीले महानगरपालिकाले कानुन बनाउँदैछ। कानुन बनिसकेपछि हामीले त्यसलाई ट्राफिक पुलिससँग समन्वय गर्छौँ र अब यसलाई जरिवानाको व्यवस्था हुन्छ होइन। महानगरपालिकाले आफै ट्राफिक व्यवस्थापन गर्ने भन्दा पनि हामीले समन्वय गरेर ट्राफिक ललितपुरको ट्राफिक चाहिँ नि विभागसँग हामी समन्वय गर्दैछौँ। अहिले पनि समन्वय त भइरहेछ, तर उहाँहरूलाई चाहिँ त्यो लिखित कानुनको कुरा पनि उठेको छ। त्यसले गर्दाखेरि अनि उहाँहरूलाई जरिवाना लाग्छ एकातिर भने अर्कोतिर हामी अवेरनेसको प्रोग्रामहरू पनि गर्दाखेरि यो बिस्तारै it takes time, तर यसले एउटा सुरक्षित चाहिँ नि अवधारणा बन्छ भन्ने हामीलाई लागिरहेछ। त्यस्तै गरी अब पुरानो चाहिँ नि रङहरू फेड भएर फेरि त्यसलाई रिपेन्ट प्रत्येक वर्षपछि गर्नुपर्ने हुन्छ यसको होइन। र यसको चाहिँ नि ललितपुर चुनौती मेन चाहिँ के भने ललितपुर महानगरपालिकामा मात्रै भएर हुँदैन कि यो चाहिँ यो beyond the territory of Lalitpur metropolitan city हुन आवश्यक हुन्छ। त्यसको लागि अब यो ट्रङ्क रोडको रूपमा चाहिँ गोदावरी अरू अहिले सडक बन्दैछ त्यहाँ होइन, गोदावरीसम्मै जाने, यतातिर शिवपुरीसम्म जाने, अब यो सबै कन्सेप्ट चाहिँ छ लङ टर्म प्लानिङ र काठमाडौँलाई नै एउटा चाहिँ इन्भाइरोमेन्टल सिटी होइन, यो साइकल सिटी बनाउने भन्ने छ। तर यहाँको जनघनत्व, यहाँको सडकको अवस्थाले अलिकति चुनौती देखिएको छ। चुनौती नभएको क्षेत्र त कहीँ पनि छैन होइन। अब यसलाई हामी सबै मिलेर एउटा यो उपयोगकर्ता होइन, युजर्स र यो रेगुलेटरी बडीले चाहिँ दुईवटा मिलेर र यसमा चाहिँ पब्लिक पनि सपोर्ट भएपछि यो सफल हुँदै जान्छ। अल्टिमेटली साइकल चढ्नु चाहिँ यहाँ हेर्नुहोस्, अन्तर्राष्ट्रिय डेभलप उसमा पनि कन्ट्रीमा पनि साइकलहरू चढिरहेका छन्। अब साइकल चढिसकेपछि यो इन्डिभिजुअल कार सिस्टम भन्दा यो मास ट्रान्जिट राम्रो बस यातायात भयो भने एक ठाउँमा साइकल राखेर हामी बसमा चढेर कहीँ गएर काम गरेर फेरि आफ्नो साइकल होइन स्ट्यान्डमा राखेर चाबी लगाएर राख्न पाइन्छ आउने। अब योसम्म तर there should be someone leader behind it, कोही न कोही लिडर त हुनु पऱ्यो नि यो कामको लागि, डेभलपमेन्ट लिडर। र ललितपुरले यो सुरु गरेको छ अहिलेको हाम्रो नगर प्रमुखजीको चाहिँ यो लङ टर्म प्लानिङ हो। तर यसलाई अब कार्यान्वयन गर्दै जाँदा यसको क्रिटिसिजम पनि भइरहेछ होइन। अब त्यसलाई पनि हामीले चाहिँ नि बिस्तारै ओभरकम गरेर जानुपर्छ भन्नेमै छौँ। तर यो अभियानमा हामी पछि हट्दैनौँ। यो ललितपुर महानगरपालिकाले लिएको अभियानमा तपाईँ जस्तो मिडियाले पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
जस्तै साइकल लेन बनाइरहँदाखेरि हामीले अनेक चुनौतीहरूको सामना गरेर बनाउँदैछौँ होइन, यो चुनौतीहरूको सामना गरिरहँदा यसका अवसरहरू पनि बताइदिनुहोस् न।
अवसरहरू त हेर्नुहोस्, यो this is totally पिपुलको आइडियाभन्दा बाहिर छ यो प्रोजेक्ट। अवसर यी पिपुलले अब सकेसम्म कारै चढ्न पाए हुन्थ्यो अलि। किन सोध्छ भने बस राम्रो छैन, बसभन्दा पनि काठमाडौँ भने कति कत्रो छ र हेर्नुहोस्। अब यसमा साइकलको राम्रो चाहिँ नि लेनको व्यवस्था भयो भने साइकलै चढ्छ। अहिलेका युवाहरू नर्मल्ली सबैले साइकल चढ्छ हेर्नुहोस् होइन। तर त्यो साइकलको लागि पूर्वाधार जुन छ त्यसकै अभाव भएको कारणले हामी साइकल चढ्न रुचाउँदैनौँ होइन। मलाई लाग्छ म पनि साइकल चढ्न रुचाउँछु, तपाईँ पनि रुचाउनुहुन्छ, तर there is no environment, there is no safety, there is no cycle lane होइन। तपाईँ लगेर कहाँ राख्नुहुन्छ साइकल? लगेर साइकल कहीँ लगेर राखेर तपाईँ सपिङ गर्न जाँदा पनि साइकल स्ट्यान्ड चाहियो नि त, त्यहाँ लक गर्ने सिस्टम हुनु पऱ्यो। यस्तो किसिमको पूर्वाधारहरू नभएको कारणले हामी त्यो डाइमेन्सन नै सोच्दैनौँ। अब त्यो डाइमेन्सनमा हामी बिस्तारै सोच्नुपर्छ भन्ने ललितपुर महानगरपालिकाको चाहिँ अवधारणा हो होइन।
यो साइकल लेन अब अहिले भनौँ न कुपण्डलदेखि लगनखेलहरूका ठाउँहरूमा बनिरहेका छन्। अब यो अवधारणा भनौँ होइन, कुन कुन ठाउँमा चाहिँ लागू हुन सक्दछ?
यो नर्मल्ली 8 मिटरभन्दा ठुलो सडकमा, त्योभन्दा सानो त हेर्नुहोस् अब अलिक समस्या हुन्छ होइन। जबकि हाम्रो अहिलेको रोड स्ट्यान्डर्डले 3.75 मिटरलाई सिङ्गल लेन भन्छ होइन। डबल लेन हुँदाखेरि चाहिँ 3.5 मानिन्छ, 7 मिटर भएपछि चाहिँ त्यो डबल लेन हुन्छ। डबल लेन सडकमा डबल लेन त कमसेकम चाहिँ नि मतलब कार र गाडीहरूले प्रयोग गर्छ भने अब त्यसमा फुटपाथ हुँदैन 7 मिटरसम्म होइन। अब 7 मिटरभन्दा माथि गइसकेका सडकहरूमा चाहिँ फुटपाथ र सम्भव भएसम्म हामीले सेयर साइकल लेनको निर्माण गर्ने अभियान छ।
Thank you so much.
Thank you.
दर्शकवृन्द, साइकल यात्रुहरूका लागि सहज होस् भन्ने हेतुले साइकल लेन निर्माण त गरियो, तर कतिपय साइकल यात्रुहरूलाई अझै पनि साइकल ट्र्याकको बारेमा जानकारी नहुँदा आफूहरू अन्यल भएको बताउँछन्। तसर्थ साइकल लेनको प्रचार प्रसारमा ध्यान दिन आवश्यक छ। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा प्रदीप घलानका साथ बिन्दु अधिकारी, ललितपुर।